सबैजना उठौँ होला हौ, उठौँ होला सबैजना एकछिन ल।
ल ए रेस्पेक्टली
उठ्नु न, उठ्नु, यतै आउनु न, यतै आउनु।
नगद कति पनि भनिदिनुहोस्।
कति कति पैसा?
जस 1,30,000 चाहिँ उहाँलाई हस्तान्तरण गरिरहेको छु ल।
ढुङ्गाको आकृति कोरिया छु, जसमा चाहिँ मेरा कविता हाम्रो जुन मेयर हर्क साम्पाङको दुःखलाई आँसुहरूलाई देखेर त्यसैको विषयमा भावनामा बगेर लेखेको कविता कुदिएको छ र उहाँको कोका 1 र कोका 2 पनि त्यहाँ कुदिएको छ।
विशेष गरी यसको श्रेय चाहिँ हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर सरलाई नै जान्छ। अघि हाम्रो सुवर्ण सरले भन्नुभयो यो सुरुमा कस्तो अवस्थामा थियो र अहिले कुन अवस्थामा आइपुग्यो भन्ने। र एउटा ठाउँ कुनै ठाउँमा विकास हुनको लागि एकैचोटि सर्पले काँचुली फेरे जस्तो ठुलो खालको हामीले सोच्नु हुँदैन।
चाहिँ गरौँ न भन्ने हिसाबले हामी लागेका थियौँ। त्यसमा सबैको साथ र समर्थन पाउनु चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यसमा
कम्ती मात्र ल।
हजुर नमस्कार, म सुवर्ण नेम्बाङ।
त्यति।
आज ढुङ्गे कला पार्कको छेउमा हामी आएका छौँ ढुङ्गे कला पार्ककै लागि। हाम्रो विभूति इमानसिंह चेम्जोङको प्रतिमा अथवा डोनेसनको लागि युकेदेखि आइपुग्नु भएको छ। आर्मी नम्बरै भनौँ न, ए होइन, 21 16 75 59 भक्तिहाङ नेम्बाङ, यहाँ पाँचथर उहाँको इम्बुङ, अहिले हाल युकेमा बस्नुहुन्छ।
75 59।
इमानसिंह विभूति इमानसिंह चेम्जोङको प्रतिमाको लागि उहाँले त्यहाँ कन्ट्रिब्युट गर्नु आउनु भएको छ। विशेष गरेर आज त्यो विषयमा हामी अगाडि बढ्छौँ। यति मात्रै भन्ने मैले।
ढुङ्गे कला पार्कको इमानसिंह चेम्जोङको जुन प्रतिमा निर्माणको लागि चाहिँ हाम्रो भक्तियाङ नेम्बाङ दाजुबाट चाहिँ यसरी सहयोग आएको छ।
अहिले चाहिँ ढुङ्गे कला पार्कको लागि सहयोग लिएर आउनुभएको दादाहरू
यो सहयोग नगद कति छ त्यो भन्दै हाम्रो ढुङ्गे कला पार्कको सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछु म चाहिँ यहाँलाई।
कोषाध्यक्ष।
ल उठिदिनु सहकोषाध्यक्ष यता यता हुनुहुन्छ।
ल अध्यक्षजी पनि।
सबैजना उठौँ होला हौ, उठौँ होला सबैजना एकछिन ल।
ल ए रेस्पेक्टली।
उठ्नु न, उठ्नु, यतै आउनु न, यतै आउनु।
नगद कति पनि भनिदिनुहोस्।
कति कति पैसा?
जस 1,30,000 चाहिँ उहाँलाई हस्तान्तरण गरिरहेको छु ल।
जुन अस्ति नै बनेको छ थोरै किताब, र त्यो किताबमा चाहिँ इमानसिंह चेम्जोङको एउटा चिल्लो उसमा चाहिँ आकृति कुद्ने इमानसिंह चेम्जोङको, र त्यसको ब्याकमा चाहिँ दाताहरूको आकृति कुद्ने, अनि त्यो गरेर चाहिँ 1 20 त्यहाँ गयो भने 10 चाहिँ यतातिर 4मा लेख्ने भन्ने कुरा होइन त।
हजुर हजुर हजुर,
त्यसरी गरेर चाहिँ उहाँले हस्तान्तरण गर्नुभएको छ। र भक्ति दाजुलाई नै मैले सोधेँ, अब यो यसरी चाहिँ ढुङ्गे कला पार्क तपाईँ हेरेर आउनु भएको छ?
म धेरैपल्ट आइसकेको छु।
धेरै आइपुग्नु भएको छ, कस्तो लाग्यो र किन यस्तो तपाईँलाई चाहिँ यो चाहिँ एउटा हुटहुटी आयो दाजु?
हजुर, यो चाहिँ जस परिकल्पना चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नुभएको र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भनेको त एकदमै ऐतिहासिक, यो भनेको सयौँ वर्ष रहने हो। यो के भन्छ, 2-4 सालमा यो मेटेर जाने होइन। त्यस कारणले चाहिँ जति पनि यहाँ नेपालमा हुनुभएको राष्ट्रिय विभूतिदेखि लिएर अब टप खेलाडीहरूदेखि लिएर अलिकति राम्रो मान्छेहरूको चाहिँ त्यहाँ आकृति कोर्नु पाएकोमा चाहिँ म चाहिँ एकदमै त्यो देखेर चाहिँ एकदमै खुसी भएको छु।
हजुर। र यो सँगै अब हाम्रो सुवर्ण नेम्बाङ दाजु चाहिँ ढुङ्गे कला पार्कको पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ घोषणा गरेर डोनेसन गर्ने मान्छे। हाम्रो यो अभियानलाई अत्यन्त सबभन्दा पहिला नै सुरुवातमै निवर्तमान मेयर हर्क साम्पाङको बारेमा लेखेको कविता, त्यस पछाडि चाहिँ डोनेसन गर्ने घोषणा गर्ने व्यक्ति हुनुहुन्छ। सुवर्ण दाईलाई आफ्नो एक दुई शब्द राखिदिन अनुरोध गरेँ दाजु मैले।
हजुर नमस्कार। मलाई चाहिँ हाम्रो वार्ड नम्बर 4 का अध्यक्ष धन बहादुर राई प्लस हाम्रो Bhairav Bangla manager, as a manager, अनि हाम्रो मूर्तिकार रोजन राई, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको विचारलाई, उहाँको विकास प्रेमी मनहरूलाई मैले खासमा सुरुमै चाल पाएर मैले सबभन्दा पहिला त्यहाँ ढुङ्गाको आकृति कोर्या छु, जसमा चाहिँ मेरा कविता हाम्रो जुन मेयर हर्क साम्पाङको दुःखलाई, आँसुहरूलाई देखेर त्यसैको विषयमा भावनामा बगेर लेखेको कविता कुदिएको छ र उहाँको कोका 1 र कोका 2 पनि त्यहाँ कुदिएको छ र उहाँको आफ्नै आकृति पनि छ। गर्दाखेरि मलाई धेरै खुसी लाग्छ। म सबभन्दा पहिला त्यहाँनिर डोनेसन भनौँ कन्ट्रिब्युट गर्ने व्यक्ति चाहिँ म हो भनेर तपाईँहरूलाई बताएँ।
हजुर दाइ, अब यो सुरुदेखि हेर्दै हुनुहुन्छ त्यो चौरी हुँदादेखिको होइन, अहिले आएको परिवर्तनको बारेमा तपाईँको भनाइ राखिदिनु न दाजु अलिकति।
सुरुमा त त्यहाँनिर सिरिन्जहरू अरे, कुनै दबाईको खोलहरू होइन, बदलहरू सडे गलेका के अरे मैलाहरूको डङ्गुर थियो मैले देख्दाखेरि।
हजुर
पछिबाट हाम्रो धरान ४ का वार्ड अध्यक्ष ज्यूको जुन परिकल्पनामा त्यो यति साह्रो परिवर्तन भएको छ, यति साह्रो परिवर्तन भएको छ। त्यहाँ त अघि भक्ति भाइले भन्यो, जति पनि राष्ट्रिय विभूतिहरू राष्ट्रको लागि केही काम गर्नेहरू होइन, उहाँहरूको आकृति कुदिएको छ। यो एउटा ऐतिहासिक भएको छ। हाम्रो पहिलो त हाम्रो संस्कृति पार्क हो, तर जति पनि भिजिटरहरू यहाँ नआइकन उहाँहरूको चित्तै बुझ्दैन, अधुरो हुन्छ। गर्दाखेरि यहाँ आइपुग्छन् नै होइन। यो ऐतिहासिक भएको छ। यो सयौँ वर्षसम्ममा पनि यो ढुङ्गामा कुदिएका आकृतिहरू मेटेर जाने छैनन्। त्यही नै ठुलो कुरा हो। यो विकास धरानको विकासमा धेरै टेवा पुगेको छ, म त्यस्तो लाग्छ।
हजुर।
आमूल परिवर्तन नै भएको छ।
अब यतातिर मैले पुनेन्द्र मामासँग गरेँ। मामा चाहिँ सुरुदेखि हाम्रो अभियानमा हुनुहुन्छ। यो ढुङ्गे कला पार्कको बारेमा आज भक्तियाङ नेम्बाङ दाजुले चाहिँ जुन तरिकाले उहाँले सहयोग लिएर आउनु भएको छ, तपाईँहरू हामीसँग जोडिरहनु भएको छ। अब सिलामसाङमा पार्क पनि बन्दैछ, त्यसमा पनि तपाईँ नै हुनुहुन्छ। के भन्नुहुन्छ मामा यो ढुङ्गे कला पार्ककै बारेमा आज अलिकति यहाँको विचार पनि जान्न चाहेँ मैले।
हस्, धन्यवाद। अब हामी यो ढुङ्गे कला पार्क जोडिँदै गर्दाखेरि विशेष गरी यसको श्रेय चाहिँ हाम्रो 4 नम्बर वडा अध्यक्ष धन बहादुर सरलाई नै जान्छ। अघि हाम्रो सुवर्ण सरले भन्नुभयो यो सुरुमा कस्तो अवस्थामा थियो र अहिले कुन अवस्थामा आइपुग्यो भन्ने, र एउटा ठाउँ कुनै ठाउँमा विकास हुनको लागि एकैचोटि सर्पले काँचुली फेरे जस्तो ठुलो खालको हामीले सोच्नु हुँदैन। जुन उहाँले एउटा एकदमै राम्रो प्लान गरेर त्यस्तो बेवारिसे ठाउँलाई अहिले यस्तो एउटा ठाउँमा ल्याइपुर्याउनु भयो, जसले गर्दाखेरि यसमा चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ। र त्यहाँभित्र अघि हाम्रो भक्तियाङ भाइले भन्नुभयो राष्ट्र विभूतिदेखि लिएर एकदमै नामी नामी हाम्रो देशको नामी नामी व्यक्तिहरू त्यहाँ राखिएको छ। यो भनेको अहिलेको लागि मात्र होइन, जुगौँ जुगसम्मको लागि हो। जसले गर्दाखेरि यो जुन एउटा सुरुको कल्पना अनि सुरुको प्लान गर्नु त्यति सजिलो छैन। प्लान गरिसकेपछि त्यसलाई के अरे आफूले सोचे जस्तो जमिनमा उतार्नु झनै गाह्रो, जसले गर्दाखेरि उहाँको एउटा प्लान, उहाँको एउटा राम्रो खालको सोच, उहाँको कामलाई विश्वास गरेर नै हाम्रो डोनर्सहरू यसरी फटाफट आइराख्नु भएको छ। पहिला सुरुमा हाम्रो सुवर्ण सर आउनुभयो, त्यसपछि थुप्रै डोनर्सहरू आउने क्रम जारी रह्यो। अहिले अब हाम्रो भक्तियाङ भाइ आउनुभयो, उहाँले ठुलै रकम लिएर आउनुभएको छ। त्यसै क्रममा हामी पनि एउटा सानो समूह उहाँहरूकै प्लानमा त्यहाँ जोडिएका छौँ र अहिले त्यो लगभग सकिने अवस्थामा छ। जसले गर्दाखेरि अझै त्यहाँभित्र गर्नुपर्ने कामहरू छ भनेदेखि त्यसमा पनि हामी लागि पर्नुपर्छ। यसरी नै हामीले ठाउँ ठाउँमा विकास कार्यक्रमहरू अगाडि लानुपर्छ र जो राम्रो काम गर्छ उसको पछि लागेर साथ सपोर्ट गर्दै जानुपर्छ। जस्तै अहिले हाम्रो निवर्तमान मेयर हर्क साम्पाङको पछि हाम्रो 4 नम्बरको वडा अध्यक्ष हाम्रो धनबहादुर सर आउनुभयो। उहाँहरू जस्तो व्यक्तिहरू अझ धेरै आउनुपर्छ। हामी सधैँ उहाँहरूको साथ सपोर्टमा रहनेछौँ र सम्पूर्णलाई म यही भन्न चाहन्छु।
हस्, र अब भने हाम्रो पार्कका परिकल्पनाकार तथा जुन चाहिँ एउटा भिजन उहाँको छ धन बहादुर राई धरान ४ का अध्यक्षज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गरेँ।
सर्वप्रथम सबभन्दा मिडियाकर्मी साथीहरूलाई धन्यवाद। त्यस्तै गरी आज डोनर गर्नुहुने आउनुहुने भक्ति सर मामालाई पनि अत्यन्तै धन्यवाद छ। त्यसमा यो ढुङ्गे कला पार्कमा चाहिँ परिकल्पना गऱ्यौँ, त्यसमा भैरव सर जोडिनु भयो, त्यस पछाडि रोजन सर जोडिनु भयो। रोजन सर हामी तिनैजनाको सम्मिश्रणलाई चाहिँ त्यहाँ उतार्न खोज्यौँ र हामीले सुरुमा मात्रै 8 लाख जतिले चाहिँ त्यो पार्क सक्ने भनेर परिकल्पना गरेका थियौँ। पछाडि एउटै संरचना चाहिँ अब सुवर्ण मामा, मोहन मामा, पुनेन मामा, पूर्ण मामा लगायतका यी भक्ति सरहरू लगायत सम्पूर्ण हर्क साम्पाङ सहयोग समिति युकेको टिमहरूदेखि लगायत अनि मोहन मामाको सम्पूर्ण परिवार, म्याक्स टिम, सुवर्ण मामाको आफ्नै तरिकाको छ, त्यसमा जोडाउनेहरूमा सबै हाम्रो भैरव सरको छ र मूर्तिकारहरूलाई संयोजन गर्ने जोडाउने काममा चाहिँ हाम्रो रोजन सरको छ। र त्यसमा आज हामीले यो सौजन्य हामीले डोनर लिइरहेको कुरा चाहिँ अब रोजन सरसँग चाहिँ हाम्रो सल्लाह अलिक कार्यव्यस्तताले पनि हो कि समय नमिलेर अलिकति हामीले सल्लाह पनि गरेका छैनौँ। अब भैरव सर र मैले सल्लाह गऱ्यौँ र त्यहाँ किताब पनि बनिसकेको ठाउँ पनि बनिसकेको छ, त्यो चाहिँ जयकुमार राईले बनाएको हो। त्यो बनिसकेको ठाउँमा हामीले त्यहाँ मूर्ति प्रतिमा बनाएर स्पोन्सरको पछाडि फोटो राख्ने कुरा हो। त्यसो हुनाले त्यो कुरामा हामी सल्लाह गरेर अगाडि बढ्नेछौँ। त्यसको लागि सम्पूर्ण यहाँ चाहिँ कार्य समिति, हामी कार्य समितिमा छौँ अनि त्यसमा संरक्षण समिति पनि छ, ती सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद भन्दै अब आज तपाईँहरूले जुन तरिकाले ढुङ्गे कला पार्कको विषयमा दुई शब्द खर्च गरिदिनु भयो, भनिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद छ। हामीले योभन्दा पनि देश र राष्ट्रको विषयमा अतुलनीय सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ हामी सम्मान स्वरूप गरौँ न, केही चाहिँ गरौँ न भन्ने हिसाबले हामी लागेका थियौँ। त्यसमा सबैको साथ र समर्थन पाउनु चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यसमा यी मैले अघिल्लो नामहरू लिएको नामहरू व्यक्तिहरू नजोडिएको भए सम्भावना थिएन, कम थियो। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। यति नै भने मैले, यो डिस्टर्ब पनि आयो। धन्यवाद।
ल,
साथी
बधाई छ अध्यक्षज्यू। ल
धन्यवाद। सहयोगता कमरेड, सहयोगता हुन्छ नि समकालीन मान्छे। अब धरानको बिसवटै वडा म बाहेक वडा चाहिँ सघाउनु पऱ्यो नि मलाई, एउटा त मेरो त सहयोगता मान्छे। फेरि उहाँले के भन्नुभएको छ, जो आए पनि भोट चाहिँ मागिदिन्छु भन्नुभएको छ, मलाई पनि मागिदिनुहुन्छ होला आज, होइन?
सबैले तारामा भोट हालिदिने भने
लु लु सब
के भन्नुभएको थियो अरे उहाँले?
सबैले तारामा भोट हालेर उहाँलाई विजय गराउनु पर्यो।
होइन, मेरो सहयोगतालाई भन्नु पऱ्यो।
है
मेरो सहयोगता
ल है, ल ल है, मेरा अभिभावकहरूलाई अब धरान सुनसरीमा जता जिते पनि सुनसरीले जित्ने हो होइन। तपाईँ हाम्रो एकता भाइचारा सम्बन्ध होइन, सुनसरीको सद्भाव सधैँ कायम रहोस् है। ल ल ल ल ल ल ल
हामी त अब 3.5-4 वर्षसँगै अब कार्यपालिकामा
अब पहिला उहाँ वडा सदस्य सँगै काम गरेको छौँ, लामो सम्बन्ध छ हाम्रो। भोट जहाँ हाले पनि मनोज जितोस् भन्ने कामना गर्नुहुन्छ उहाँ। म त आफ्नो अधिकारको कुरा हो होइन।